मान्छे जन्मेदेखि मृत्यु हुन्जेलसम्म कुनै न कुनै रूपमा हामीलाई पोषणको छ। हामीले खाने खानेकुरामा कतिपयलाई कुपोषित छन्, गरिब परिवार कुपोषित छन्, खानेकुरा नपाएर छन् भनेपछि धनी परिवार धेरै चिज भएर पनि कुपोषित छन्। 2 वर्ष मुनिका बालबालिकामा कुपोषणको सङ्ख्या धेरै छ। दिगो विकास लक्ष्यले पनि कुपोषणलाई मुख्य प्राथमिकता दिएको छ। जस्तो पहिलो दिगो विकास लक्ष्यको पहिलोले नै नो पोभर्टी जिरो हङ्गर लगायत उद्देश्य लिइरहेकोले यो उद्देश्यलाई पूर्ति गर्नका लागि दिगो विकास स्थानीयकरण गर्दै अगाडि बढ्नका लागि हामीले पोषण बच्चाहरू कुपोषित भइरहेका छन्, सुपोषित पनि बच्चा छन्, कुपोषित पनि भइरहेका छन्। समुदायमा आएर कुपोषित बच्चा हामीले पत्ता लगाउन सक्दैनौँ। समुदायका कुपोषित बच्चा पत्ता लगाउनका लागि बच्चालाई तौल लिनलाई भनेर हामीले खोपको दिनमा पनि तौल लिइरहेका हुन्छौँ। यसै गरी हामीले बच्चाको नियमित रूपमा तौल लिनलाई बच्चाहरू प्रत्येक महिना आइदिनुहुन्न, उहाँहरू महिनामा एकचोटि भए पनि कम्तीमा तौल लिन आउनुभयो भने स्वास्थ्य संस्थाबाट सामान्य कुपोषित छ भने उसलाई हामीले उपचार गर्न सक्छौँ, खानेकुराको पोषण दिन सक्छौँ, शीघ्र कुपोषित छ भने पोषणको पुनर्स्थापना गृहमा पठाउन सक्छौँ र सामान्य अवस्थामा छ भने आमा र आमालाई प्रशंसा गर्दै यी कुराहरू अगाडि बढ्नका लागि हामीले बच्चालाई ठिक राख्नु भएको छ भनेर गर्न सक्छौँ। यसले गर्दा हाम्रो समुदायबाट कुपोषित बच्चा हटाउन सक्छौँ भन्ने उद्देश्यले नै महिनाको एक दिन पौष्टिक आहारको रूपमा हामीले लिटो वितरण गरिरहेका छौँ। यो लिटो वितरण गर्दाखेरि सर्वप्रथम हामीले महिला स्वास्थ्य स्वयंसेविका र आमा समूहलाई पोषण पुनर्स्थापना गृहबाट सर्वोत्तम पिठो बनाउने तरिकासहित सिकाउनु भयो। त्यो सिकाइसकेपछि महिला स्वास्थ्य स्वयंसेविकाले बनाउनुहुन्छ र प्रत्येक महिनामा ताजा पनि हुन्छ। प्रत्येक महिनामा आउने बिरामीको सङ्ख्याको अनुपातमा उहाँहरूले लिटो बनाउनुहुन्छ र सोही अनुपातमा चाहिँ महिनाको आज 13 गते वितरण गर्छौँ भने भर्खरको कुरा गर्नुपर्दा 11 गतेको दिनमा बनाउनु भयो, 12 गते प्याकिङ गर्यौँ। त्यसपछि उहाँहरूले ताजा पनि लिटो पनि खान पाउनुहुन्छ, बजारमा गरेको प्याकिङको तुलना ताजा पनि पाउनुहुन्छ अनि पोषणको अवस्था पनि सुधार हुन्छ। कतिपय पनि हाम्रोमा धनी र गरिबको पनि ग्याप पनि धेरै छ नि, धनीले त किनेर खान सक्छ, गरिबलाई यो लिटो पनि वडाले दियो भने पनि धेरै सहज हुन्छ भन्ने हिसाबमा एउटा सामाजिक सुरक्षाको पनि एउटा कार्यक्रम हो भन्ने हिसाबमा लिटो वितरण गर्ने कार्यक्रम राखेको हो। यसले कुपोषण पनि हटाउने काम गर्छ, गरिबीको चक्रलाई पनि न्यूनीकरण गर्ने काम गर्छ र बच्चालाई नियमित रूपमा स्वास्थ्य संस्थामा आएर जाँच गर्ने गरिन्छ भन्ने उद्देश्यले नै हामीले यो कार्यक्रम राखेका हौँ। हामीले धेरै बच्चाहरू आज देखिरहनु भएको छ, भिड पनि छ, एकदम बच्चाहरू पनि हिँडिसक्नु भएको छ। हामीले असारको लास्टमा 31 र 32 गते प्रत्येक बच्चाहरूको घर घरमा गयौँ। त्यसपछि 2 वर्ष मुनिका बच्चाहरू छन्, उहाँहरूको तथ्याङ्क लिएका थियौँ। तथ्याङ्क लिइसकेपछि 2 वर्ष मुनिका बच्चालाई महिला स्वास्थ्य स्वयंसेविकाले त्यही काउन्सिलिङ गर्नुभयो अनि सम्पर्क नम्बर आमाको लिनुभयो। त्यसपछि हामीले स्वास्थ्य कर्मीले नै 11 र 12 गते फोन गऱ्यौँ। फोन गरिसकेपछि यहाँ आउनुहोस्, पौष्टिक तत्त्वको महत्त्व छ र लिटो निःशुल्क रूपमा वितरण गरिरहेको छ भन्ने कुरा पनि गरिसकेपछि नियमित रूपमा आइरहनु भएको छ बच्चाहरू। यस वडामा बालबालिका त करिब 200 जति बालबालिका छन् 2 वर्ष मुनिका। हामीले करिब 1500 घरधुरीमा गएर सोद्धाखेरि 200 जति बालबालिका छन्। हामीले सबैलाई ल्याउँ भन्ने हाम्रो चाहना हो, त्यो अनुसार गऱ्यौँ। अनि हाम्रो अनुमानित भन्दाखेरि आज जुन रेसियोमा आउनु भएको छ त्यो अनुमानितमा 30 देखि 40 जना जति आउनुहुन्छ होला। योभन्दा अघिल्लो महिनामा करिब 36-37 जना बच्चाहरू यो जाँच, यो पौष्टिक आहार लिन आउनु भएको थियो, लिटो जाँच गर्न आउनुपर्छ। त्यसमध्ये सामान्य कुपोषित एकजना हुनुहुन्थ्यो, उहाँलाई खानपानको परामर्श दियौँ। त्यसपछि बिचबिचमा पनि हामीले काउन्सिलिङ गरिरहेको छौँ। अस्तिको महिना एकजना भेटिनु भएको थियो भने यो महिनामा अहिलेसम्म त आजको दिनमा त भेटिनु भएको छैन। र अर्को कुरा के छ भन्दाखेरि जसलाई सामान्य कुपोषित हुनुहुन्छ उहाँहरूलाई हामीले खानपानको परामर्श दिन्छौँ। जो बोर्डर लाइनमा हुनुहुन्छ, शीघ्र कुपोषित हुनुपर्ने हुन्छ, जसलाई भर्ना गरेर नै उपचार गर्नुपर्ने छ भनेपछि पोषण पुनर्स्थापना गृहसँग पनि परामर्श गरेर हामीले गर्ने कार्यक्रम गरिरहेका छौँ। त्योसँग म यो पोषणसँग जोडेर म अर्को कुरा पनि भने हामी साउनको लास्ट अथवा भदौको सुरुवातमा हामी 5-10 वर्ष मुनिका।
बालबालिका तथ्याङ्क हामी माग्दैछौँ विद्यालयबाट, 10 वर्ष मुनिका बालबालिका कति हुन्छ उहाँहरू सबैको तथ्याङ्क लिएर पोषण पुनर्स्थापना गृहसँग समन्वय गरेर अनि सबैको स्क्रिनिङ गर्छौँ। स्क्रिनिङ गरिसकेपछि परामर्श दिने, खानपानको कुरामा शिक्षा दिने त बेग्लै कुरा भइहाल्यो र जो शीघ्र कुपोषित हुनुहुन्छ त्यसमा पुनर्स्थापना गृहमा गएर पनि उपचार गरिन्छ। उपचार गर्दाखेरि खाने बस्ने सुविधा त्यो कुपोषित बालबालिकालाई त भयो भयो, एउटा कुरुवालाई पनि त्यहाँ पोषण पुनर्स्थापना गृहबाट पनि निःशुल्क हुने भएको भएर त्यसका लागि पनि हामीले त्यसको गृह कार्य पनि गरिरहेका छौँ। मान्छे जन्मेदेखि मृत्यु हुन्जेलसम्म कुनै न कुनै रूपमा हामीलाई पोषणको उद्देश्य छ। हामीले खाने खानेकुरामा कतिपयलाई कुपोषित छन्, गरिब परिवारहरू कुपोषित छन्, खानेकुरा नपाएर छन् भनेपछि धनी परिवार धेरै चिज भएर पनि कुपोषित छन् भने अब अगस्त 1 देखि 7 सम्म ब्रेस्ट फिडिङ विक आउँदैछ। कामकाजी महिला विभिन्न समस्या सौन्दर्यको कारणले गर्दा बच्चाहरूको स्तनपान पनि नगराउने परिपाटीले गर्दा पनि यसमा कुपोषित भइरहेको छ। त्यसमा एउटा कुपोषणको चक्र भनेपछि एउटा रोबर्ट च्याम्बरको भिसियस साइकल अफ पोभर्टी भने जस्तै कुपोषणको चक्र पनि हुँदो रहेछ। जस्तो आमा कुपोषित हुन्छ, उसले खाना खान पाउँदैन, बच्चा कुपोषित हुन्छ, फेरि ठुलो ठुलो हुन्छ, पछि फेरि किशोरी ठुली हुन्छ, फेरि ऊ आमा भन्छ, सधैँ कुपोषितको चक्रमा बस्नुपर्ने रहेछ। यही कुपोषणको चक्रबाट मुक्ति दिनका लागि नै हामीले सामाजिक सुरक्षाका कार्यक्रम र दिगोपन आउने कार्यक्रम नै सञ्चालन गरेर नै अगाडि बढाउनुपर्छ भन्ने हाम्रो यही ध्येयहरू यही नै हो।
हामी 7-8 जना छौँ हामी साथीहरू। हामी चाहिँ 13 नम्बर वडाकै साथीहरू 7-8 जनाले यो लिटो आफैले हामी चाहिँ यो गहुँ, मकै, भटमास, चना होइन, अब आफ्नो मिश्रण 10 किलो मकै र गहुँ भयो भने 5-5 किलो चना र भटमास मिसाउँछौँ, 20 किलो भयो भने 10 किलो मिसाएर अलग अलग भुटेर होइन, अनि अलग अलग पिसेर पनि हामीले फेरि सबै मिश्रण गरेर तौलेर आधा आधा किलोको हामी साथीहरू सबैजनाले बनाएको यो साटो चाहिँ बुढाबुढी बच्चादेखि सबैले खानुहुन्छ कि। अनि हामी आफैले बनाएको भएर अनि यहाँ चाहिँ प्रत्येक महिनाको 13 गते चाहिँ तौलिन पनि आउनु होइन, अनि साटो पनि लान सक्नुहुन्छ 6 महिना पुरा भएपछि भनेर हामीले चाहिँ यो दिइरहेको छ हामीले। अनि हामीले घर दैलो गरेर चाहिँ सबैलाई पूर्ण खोपको लागि पनि भने अनि 13 नम्बर वडामा चाहिँ हामी 13 गते जहिले तौलिन आउनुहरू हो, तौलिन आउनु तपाईँहरू होइन, बच्चाहरू तौलिन आउनु। अनि प्रत्येक 13 गते चाहिँ हामीले यो साटो लिटोको पिठो पनि वितरण गर्छौँ भनेर सबैले जानकारी गराएको छौँ अहिले चाहिँ। अब सुरुमा त हाम्रो वडा र हाम्रो सुपा के अरे नगरपालिका मिलेर हाम्रो चाहिँ सिकाएको होइन, सिकाएर उहाँहरूले म्याडमहरूले सिकाउनु भयो, तालिम दिनुभयो। अनि त्यसपछि चाहिँ हामीले गरेको, सुरुमा चाहिँ उहाँहरूले गर्नुभएको यो होइन। अनि त्यसपछिदेखि अर्कोपल्टदेखि हामीले नै यो साटो पिठो बनाएर 13 नम्बर यो हाम्रो क्लिनिकमा चाहिँ 13 गते बच्चाहरूलाई वितरण गर्ने, यो 13 गते क्लिनिकमा वितरण गर्ने चाहिँ हाम्रो वडा अध्यक्ष दाइले नै त्यहाँ वडाहरूले नै किनेर उ गरिदिनुहुन्छ होइन। हामीले चाहिँ अनि अर्को बुढाबुढीहरूलाई सबै लाने चाहनेहरूलाई हामीले 150 पनि दिइरहेछौँ। यहाँ चाहिँ सित्तैमा बच्चाहरूलाई चाहिँ सित्तैमा होइन, उहाँहरूलाई चाहिँ अब खर्च गर्नु पर्दैन, तौलिन आउनेहरूलाई चाहिँ सबैलाई दिइरहेछौँ हामीले। प्याकिङ गर्ने, लेबर राख्ने, फेरि बाहिरबाट फेरि अर्को प्लास्टिक गर्ने सबै गरिरहेछौँ हामीले। अनि यो चाहिँ एकदमै राम्रो छ क्या। बाहिर पनि गरेछौँ हामीले, अब बाहिर उसमा पनि हामीले ठाउँ ठाउँमा कहिलेकाहीँ हाम्रो यस्तो राख्ने ठाउँ हुन्छ नि, त्यहाँ गएर ठाउँ ठाउँमा राखी पनि रहेछौँ। अनि मन परेर मान्छेहरूले चाहिँ घर घरमै आएर साटो बनाएको छैन अझसम्म, यो साटो ल्याउनु न हामीलाई भनेर लिन पनि आइरहेछन्। अनि हामीले यो साटो बनाइसकेपछि हामीले 8-9 प्याकेट 8-9 प्याकेट अरूलाई दिने पनि गरेछौँ, सबैले किन्छन् पनि राम्रो छ भनेर। अब चाहिँ बजारमा पनि बेच्ने भनेर कुरा आइरहेछ होइन, पसल पसलमा राखौँ, तपाईँहरूले धेरै बनाउनु, हामी पसलमा पनि राख्छु भन्नुभएको छ, डेट पनि राख्नु अनि रेट पनि राखिदिनु, हामीले बेच्छु भन्नुभएको छ। अनि त्यो पसलमा कसलाई चाहिँ बनाएको छैन अहिलेसम्म, किनकि यहाँ दिइरहेर हामीले चिनेकोहरूलाई बाहिर बाहिरको आफ्नो छरछिमेकी सबै साथीहरूले आफ्नो छरछिमेकी दिइराखे नै ठ्याक्कै हुन्छ कि यो।
बच्चाको अवस्था राम्रै छ। बच्चाको खाना जो खान्छ जाउलो, लिटो, ओट्सहरू, फलफुलहरू खान्छ, तैपनि वेट चाहिँ बढिरहेको छैन नानीको। यस्तो कार्यक्रम त बेला बेलामा ल्याएकै राम्रो हुन्छ, किनकि सबैलाई सबै कुरा थाहा नहुन सक्छ। बेला बेलामा कार्यक्रम गरेर यो सबै कुरा जानकारी दियो भने नजानेको मान्छेलाई पनि थाहा हुन्छ, जानेको मान्छेलाई झन् बढी जानकारी हुन्छ, आफ्नो बच्चाको स्वास्थ्य अवस्था ख्याल गर्न सजिलो हुन्छ। उनीहरूले बच्चाको वेट नपुगेको, अब बच्चाहरूलाई कुनै स्वास्थ्य समस्या छ, केही कुपोषणहरू, केही भित्री रोगहरू छ भने सबै परीक्षण गरेर लिटो प्रदान गर्छौँ भन्नुभएको थियो।